नमस्ते। अमेरिकाको गजबको नियति समकालीन दुनियाँमा, अहिलेको विश्वमा अमेरिकाको गजबको नियति मैले यस अर्थमा भन्न खोजेको छु। अमेरिकनहरू अहिले अत्यन्तै दिशाभ्रम, दिग्भ्रम, अन्योल, कुण्ठा, विक्षिप्तताको शिकार भइरहेका छन् र त्यो बाटोबाट गुज्रिरहेका छन्। अब उनीहरूमा एउटा दोहोरो मानसिकता छ, अहिले एउटा द्वन्द्वले काम गरिरहेको छ। एकातिर उनीहरूको हिजोको वर्चस्व, हिजोको कथित शान, हिजोको एकाधिकार, हिजोको मनपरी, अर्को पाटो आजको दुनियाँको यथार्थता। संसार अर्कै चाहिँ तपाईँको मोडमा गइसक्यो र सबै देशहरू अर्कै दिशामा अगाडि बढिसके। यसलाई उनीहरूले पचाउन सकिरहेका छैनन्, यसलाई स्वीकार गर्न उनीहरू चाहिरहेका छैनन्। त्यसैले मैले के देख्छु भन्छ भने अहिले संसारमा दुईटा प्रवृत्ति अगाडि बढिरहेका छन्, एउटा विनाशको, एउटा क्रान्तिको। जो देशहरू साम्राज्यवादीबाट थिचिएका थिए, मिचिएका थिए, अत्याचारमा पसिएका थिए, लुटिएका थिए, उनीहरू क्रान्तिको बाटोमा छन्। चाहे एसिया, अफ्रिका, ल्याटिन अमेरिका जहाँ हेर्नुहोस्, त्यही युरोपमा पनि उनीहरू क्रान्तिको बाटो, आमूल परिवर्तनको बाटो, दासत्वका विरुद्ध मुक्तिको बाटो, स्वाधीनताको बाटो र पराधीनता आयातितपनाका विरुद्धमा आफ्नो स्वदेशीपनाको बाटो, मौलिकताको बाटो, एउटा प्रवृत्ति हो छ। यसको उल्टो अर्को प्रवृत्ति छ विनाशको बाटो। विनाशको बाटो भनेको पुरानो शक्ति, साम्राज्यवादी शक्ति, आततायी शक्ति, अत्याचारी शक्ति, जसले हिजोसम्म संसारलाई पिसेर मोज गर्यो, शासन गर्यो, त्यो यथावत रहनुपर्छ भनेर बरबराइरहेको छ। तर मैले अघि नै भने दुनियाँ उल्टिसकेको छ। अब यो दुनियाँ उल्टिँदा दुनियाँमाथि त्यसले काबु पनि पाउन सकेको छैन, नियन्त्रण गर्न पनि सक्दैन, लगाम आफ्नो हातमा लिन पनि सक्दैन, तर परिवर्तनलाई त्यसले स्वीकार गर्न पनि सक्दैन। अब यो समस्याले त्यो नितान्त अन्धकार र एउटा दिशा भ्रमको दिशाबाट गुज्रिरहेको छ र त्यो मानसिक विक्षिप्तताले उनीहरूमा झन् पछि झन् एकदमै नकारात्मक र उनको निम्ति विनाशकारी सोचाइहरू बढ्दै गएका छन्। उनीहरू यो बदलिएको परिस्थितिमा कसरी जोगिने, कसरी यससँग मिलेर जाने होइन, त्यो पचाउन नसकेर कसरी यससँग जुझ्ने भन्ने उपायको खोजी गर्दा गर्दै उनीहरू सर्वनाशको बाटोमा अगाडि बढिरहेका छन्। उनका अगाडि केही पनि देखिन्न, अन्धकार छ। भोलि के हुन्छ उनलाई थाहा छैन। म दुईटा घटनालाई उठाएर यो विषयमा चर्चा गर्न खोजिरहेको छु। अहिले यो अमेरिकामा दुईटा समाचार आएका छन्। साङ्केतिक रूपमा यो धेरै महत्त्वपूर्ण छ यो संसारलाई हेर्नको निम्ति र पश्चिमी दुनियाँ र गैर पश्चिमी दुनियाँको यात्रा कतातिर गइरहेको छ त्यसलाई बुझ्नको निम्ति यो दुईटा समाचार धेरै महत्त्वपूर्ण छन् भन्ने मलाई लाग्छ। एउटा समाचार आएको छ, डोनाल्ड ट्रम्प जो राष्ट्रपतिको उम्मेद्वार छन् अमेरिकामा, उनको सहयोगीहरूको एउटा सल्लाहकारहरूको एउटा टिमले सुझाव दियो ट्रम्पलाई। सम्भवतः त्यो ट्रम्पले उठाउँछन् र उनले चुनाव जिते भने त्यसलाई अगाडि बढाउँछन्। त्यो समाचार के छ भन्छ भने Trump advisers want to sanction countries who does not use the dollar. जस्तो अहिले डी-डलराइजेसन भन्ने छ विश्वभरि, फेसन जस्तो भइसक्यो। डलरभन्दा बाहिरको मुद्राबाट चाहिँ व्यापार गर्ने सबै देशले आफ्नो मुद्रामा होइन, जस्तो चाहिँ चिनियाहरूले युवान भुक्तान गर्ने, इन्डियनहरूले रुपैयाँ भुक्तान गर्ने, रसियनहरूले रुबल भुक्तान आदि इत्यादि संसारभरि यो चलन चल्यो र डलर कमजोर हुँदै गएको छ। अब डलर चाहिँ तपाईँको विश्व चाहिँ तपाईँको मुद्राबाट जो भूमिकाको अर्थमा विश्व मुद्रा छ त्यसबाट च्युत हुने बित्तिकै अमेरिका डुब्यो। अमेरिकालाई बाँकी कुनै पनि शक्तिले बचाउन सक्ने स्थिति छैन। तर ट्रम्पका सल्लाहकारले के भन्छन्, जसले डलरमा काम गर्दैन त्यसमाथि प्रतिबन्ध लगाएर दण्डित गर्ने नीति अगाडि बढाउनुपर्छ भनेर ट्रम्पलाई सुझाव दिए। यो यिनको मृत्युको घोषणा हो। यो अमेरिकनहरू मर्दैछन् भन्ने कुराको सङ्केत हो यो। अब आत्महत्याको बाटोमा यिनीहरू गए होइन, जुन चिज असम्भव छ। पहिलो कुरो त पश्चिमा डी वेस्टर्नाइजेसनको नाममा अथवा गैर पश्चिमाकरणको नाममा पश्चिमा आधिपत्य, पश्चिमा दबदबा, पश्चिमा चाहिँ तपाईँको हेजिमोन हैकमबाट मुक्तिको निम्ति भनेर यत्रो विश्वभरि लडाइँ सुरु भएको छ हैन। युक्रेन द्वन्द्वमा तिनै मुद्दा छन्, चीन र पश्चिमका विरुद्धको लडाइँमा तिनै मुद्दा छन्, मध्यपूर्वमा तिनै मुद्दा छन्, अफ्रिकामा यत्रो उभार छ तिनै मुद्दा छन्। अनि यो विश्वको प्रवृत्ति उनीहरूले देखिरहेछन्, संसार कता गइसक्यो। डलर चाहिँ तपाईँको यो गएको चाहिँ लगभग 25 वर्षभित्र, यो गएको 25-26 वर्ष हो, यो 25 वर्षभित्र डलरको रिजर्भ विश्व तपाईँको व्यापारमा डलरको स्थान 90% थियो 25 वर्ष अगाडि, त्यो झरेर 58मा आएको छ अहिले, 58मा। तर यिनको दिमागमा चाहिँ तपाईँको चेत आउँदैन, चेतना आएको होइन, उनीहरू त्यो आत्मसातै गर्न सक्दैनन्। उनी साम्राज्यवादी हुन्, उनीहरू बर्बर हुन्, उनीहरू हिंसक हुन्, उनीहरू त्यो स्वीकारै गर्दैनन्। किन उनको दर्शन के हो? द्वेष, निषेध, घृणा, दमन, अरूलाई मारेर चाहिँ आफू सम्पन्न हुने, मोज मस्ती गर्ने। अब दुनियाँले लगभग डलर छोडिसक्यो भन्ने स्थिति आइरहेछ र ब्रिक्सको समूह आफ्नो एउटा मुद्रा, साझा मुद्रा जारी गर्ने तयारीमा छ। त्यो मुद्रा जारी गरेको घोषणा मात्रै गरोस्, डलर कसरी चाहिँ गायब हुन्छ बजारबाट भन्ने कुरा अमेरिकनहरूले देख्छन्। अब संसार यतातिर गइसक्यो, तर अमेरिकनहरूको विक्षिप्तता जसले डलर प्रयोग गर्दैन उसमाथि प्रतिबन्ध लगाएर दण्डित गर्ने माने विकासको वे बाटो, उनीहरू बिल्कुल सर्वनाशको बाटोमा अगाडि बढिरहेका छन् हैन। यो संसारको कुनै देशले मान्दैन, यो उनलाई थाहा छ, अरू कारणले पनि मान्दैनन्। त्यो रुस र चीनले अरू देशले चलाएको अभियानको कारणले मात्रै होइन कि अब त कहाँसम्म भइसक्यो भन्छ भने जस्तो डलरलाई अमेरिकाले चाहिँ राजनीतिक हतियार बनायो संसारभरि, जस्तो ट्रम्पको धम्की त्यही हो नि, यो त विश्व मुद्रा त होइन रहेछ। यो त डलरलाई त अमेरिकनले कस्तो बनायो भन्छ भने आफ्नो स्वार्थ पूर्ति गर्नको निम्ति राजनीतिक हतियार, जसले उसको कुरो मान्दैन त्यसलाई सिद्ध्याउने हतियार, स्याङ्सन भने के? डलरमा चाहिँ अन्तर्राष्ट्रिय कारोबार हुन्छ, त्यस कारणले प्रतिबन्ध लगाएपछि त्यो देश चाहिँ मर्ने भयो। हो, यिनले जे गरिरहेछन् नि स्याङ्सनले रुसका विरुद्ध, अमेरिका विरुद्ध, के अरे चाहिँ चिनका विरुद्ध, कतिपय प्रतिबन्ध के अरे चाहिँ इन्डियाका विरुद्ध, यसले गर्दाखेरि डलरबाट जसै पनि बाहिर निस्किनुपर्छ भन्ने जनमत जब्बर बन्दै गएको छ। किन अमेरिकाले जुनसुकै बेला पनि सिधाइदिन सक्ने रहेछ। किन डलर त जस्तो मुद्राकै ठाउँमा त मुद्राकै काम गर्ने चाहिँ उ त रहेनछ, यो त अमेरिकनको हतियार रहेछ। त यो हतियार त कुनै पनि दिन जसमाथि पनि अमेरिकाले प्रयोग गर्न सक्ने भयो। त्यसकारण झन्झन डलर परित्याग गर्ने प्रवृत्ति बढेको छ अहिले। यतिसम्म कि जस्तो जापानले चिनसँग, जापान जस्तो अमेरिकाको चाहिँ तपाईँको कठपुतली देश, चिनसँगको व्यापारमा युआन र युनान के अरे चाहिँ येन प्रयोग गर्छन्, आफ्ना मुद्रा प्रयोग गर्छन्। जापानले चिनसँग सम्झौता गरेको छ। जस्तो युए र चिन, साउदी र चिन, अथवा ती देश र रसिया, इन्डिया र चाहिँ तपाईँको रुस, इन्डिया र चिन, सबै आफ्ना आफ्ना मुद्रामा गइसके। किन भन्छ भने डलर अमेरिकाको हतियार हो, कुनै पनि बेलामाथि हाम्रो घाँटीमाथि पनि यसले हान्न सक्छ। अब अमेरिकनहरूको चरित्रको कारणले अब डलर चाहिँ बाट कारोबार दुनियाँले गर्दैन। मलाई लाग्छ 1-2 वर्षपछि डलर चाहिँ तपाईँको विश्व बजारबाट लोपै भएर जान्छ, 2 वर्षपछि लोपै भएर जान्छ हैन। यो विश्वको भूराजनीति जो टक्राउ छ नि, यसले त झन् झन् छिटो यसलाई चाहिँ तपाईँको सक्दै गयो। यो एउटा प्रवृत्ति उनको विनाशको वे, मैले भने नि एउटा चाहिँ विकासको वे छ, एउटा विकासको दिशा छ संसारभरि। मैले भने आफ्नोपन, आफ्नो स्वाभिमान, आफ्नो गौरव, आफ्ना सभ्यता, आफ्ना संस्कृति, आफ्ना व्यवस्था प्रणाली, आफ्ना विकासका मोडेल अथवा आयातितपनाको समस्याबाट मुक्ति, पश्चिमाकरणबाट मुक्ति। मान्छे त एकदम आफ्नो गौरवतिर फर्किरहेको छ र त्यसले विकास पनि गरिरहेको छ, फेरि विकास पनि गरिरहेको छ। जो देशहरू आफ्नो गौरवतिर फर्के, पश्चिमाकरणबाट मुक्त भए, ती देशहरू ह्वात्तै अगाडि बढेका छन्। जस्तो अहिले रुस, चीन, इरान जस्ता देशहरू पश्चिमाहरूको काल बन्ने किन आए? आफ्नोपनले हो, आफ्नो धरातल बनाए, टेक्ने जमिन बनाए। जुन उनको दासै छ हैन, जो उनकै प्रणालीबाट उनकै मूल्यबाट चलेको छ, त्यो कहाँ छ? त्यो झन् झन् चाहिँ अन्तर्विरोध रूपमा जकडिएको छ, मर्दै गएको छ। जस्तो इन्डिया र नेपाली उदाहरण हो। इन्डियामा हेर्नुहोस्, इन्डियन समाज यति डरलाग्दो जटिलता अन्तर्विरोधमा फस्दैछ नि, यो विश्वको भूराजनीतिले कहीँ झट्का हानिदियो भने इन्डिया ठेक्नै नसक्ने टुक्रा टुक्रा हुने स्थिति छ।
स्थिति विकास हुँदै गएको छ। धार्मिक दुर्भावना, जातीय दुर्भावना, क्षेत्रीय दुर्भावना र अन्तर्राष्ट्रिय भूराजनीतिमा उनको चाहिँ तपाईँको पेन्डुलम, तपाईँको नीति न यता न उता। होइन, नेपाल त्यही हो। जस्तो यहाँका यो अपराधीहरूको हालत हेर्छौँ नि, किन यस्तो भएछ, यिनी समाधान हुनै नसक्ने खालको दलदल सङ्कटमा फसिए। अब आज एउटा समीकरण बनाऊ, भोलिबाट जसले समीकरण बनाइरहेछ फेरि यसलाई उल्ट्याउन अर्कोसँग भोलिबाट बैठक सुरु गरिरहेछ। जस्तो अस्ति यो समीकरण उठ्याउने मुख्य खलनायक पनि केपी ओली, एमाले, र यो समीकरण भनेको भोलि पर्सिपल्ट फेरि काङ्ग्रेससँग भित्रभित्र वार्ता सुरु गर्ने पनि एमाले। सङ्कट हेर्नु कति गहिरो सङ्कट छ, होइन, तर समाधान छैन। यो पतनशील तत्त्वहरूको चाहिँ विशेषता हो अहिले। यो पतनशील तत्त्वहरू, यो देश विरोधी, मानवता विरोधी तत्त्वहरूको चाहिँ तपाईँको विशेषता हो अहिले। ट्रम्पको त्यो एउटा भनाइ। म दोस्रो अर्को एउटा अमेरिका कस्तो ठुलो सङ्कटमा फस्दैछ। अब सिएनएनले 1 मेमा एउटा समाचार छापेको छ, Trump explains his militaristic plan to deport 15 to 20 million people. ट्रम्पले चुनाव जिते भने 1.5 देखि 2 करोड मान्छेहरू अमेरिकाबाट निकाल्ने तयारी गर्दैछन्। आप्रवासी भन्छ नि उनीहरू, बाहिरबाट अमेरिकामा प्रवेश गरेका 2 करोड जति मान्छे निकाल्ने योजनामा ट्रम्पहरू लागेका छन्। यसले सङ्केत गर्छ अमेरिकाभित्र गृहयुद्ध। गृहयुद्ध। अब त्यो आप्रवासीहरू त्यहाँभित्र छिर्ने नीति पनि तिनै बनाउँछन्। तिनलाई श्रमदास चाहिया हुन्छ, होइन, तपाईँको कमारा कमारी चाहिया हुन्छ। अफ्रिकाबाट मान्छे ओसार्ने पनि तिनीहरू श्रम शोषणका निम्ति। अनि चाहिँ तपाईँको आप्रवासीहरूले हाम्रो देश बिगारिदिए भनेर वितण्डा मचाउने पनि तिनीहरू। अब यो 2 करोड मान्छे अमेरिकाबाट निकाल्ने भनेको अमेरिकामा सशस्त्र युद्ध हो। किन 2 करोड सानो सङ्ख्याको कुरा होइन। एउटा त डेमोक्रेटहरूसँग रिपब्लिकनहरूको यही मुद्दामा लडाइँ, एउटा त्यो राजनीतिक युद्धको रूपमा परिणत हुने खतरा बढ्दै गयो। दोस्रो चाहिँ जो मान्छे लगिए, जो मान्छेलाई जान दिइयो भनौँ बोर्डरबाट, त्यो मान्छेले त छोड्दैन, उसलाई त जान दिएको छ, नीति छ र ऊ गएको छ। अनि त्यसलाई समातेर जेल हाल्ने मार्ने गरेपछि निश्चित रूपमा त्यसले पनि बाँकी राख्दैन। अमेरिका एउटा डरलाग्दो युद्धको, आन्तरिक युद्धको दिशातिर गइरहेछ। तर उनीहरू चाहिँ तपाईँको चेत खोल्दैन, उनीहरू यसलाई चाहिँ बुझ्ने मानसिकतामा उनीहरू छैनन्। मैले अघि नै भने नि, एउटा धङधङ्गी छ, साम्राज्यवादी धङधङ्गी छ, धङधङ्गी छ, यथार्थता उनको धङधङ्गी अनुकूल छैन। संसार अर्कै भइसक्यो, मान्छे अर्कै भइसक्यो, उनीहरूमा हिजोकै धङधङ्गी छ। हामी मालिक हौँ, हामी सुपर हौँ, सर्वोच्च हौँ, होइन, अथवा चाहिँ हामीलाई सबले पुज्नुपर्छ, बाँकी हाम्रा दास हुन्, होइन। उनको त्यही छ, उनमा नस्लवादै छ, उनमा धार्मिक उन्माद छ, एउटा साम्प्रदायिक उन्माद छ, उनलाई शक्तिको उन्माद छ, सारा चिज छ। यो एउटा विरोधाभासमा चाहिँ तपाईँको अमेरिकनहरू फस्दै गएका छन्। र अर्को टेन्डेन्सी के देखिन्छ, जस्तो अमेरिकाको विनाश मैले अपराधी धेरै कारणले देख्छु। अहिले त्यसमा सबभन्दा सकारात्मक, एकदमै सकारात्मक एउटा चिज सार्वजनिक भयो अहिले। मलाई लाग्छ अमेरिकाको इतिहासमा जति पनि द्वन्द्वहरू छन् नि, यी द्वन्द्वहरूभन्दा धेरै माथिको सकारात्मक बाटो अहिले अमेरिका व्यापी रूपमा लगभग फिलिस्तिनको पक्षमा, फिलिस्तिन राज्यको पक्षमा अमेरिकाभरि विश्वविद्यालयहरूमा बेजोड चाहिँ तपाईँको लडाइँ सुरु भएको छ, आगो बलेको छ र त्यो लडाइँ 100वटा विश्वविद्यालयभन्दा बढी ठाउँमा पुगिसक्यो। अहिलेसम्मको तथ्याङ्क अनुसार 3200 मानिसहरू गिरफ्तार भएका छन्। आगजनी, तोडफोड, लाठीचार्ज, अश्रु ग्यास, पानीका फोहरा र रबरका गोली सबै प्रयोग भएका छन्। तर त्यो रोकिने होइन, त्यो झन्झन सल्किँदैछ अमेरिकाभरि। र भर्खरको समाचार कोलम्बियाबाट सुरु भएको यो घटना, हुन त पोहोर पनि भएको थियो, अक्सफोर्डमा हपकिन्स विश्वविद्यालयमा पोहोर पनि भएको थियो, त्यसलाई एनकेन उनीहरू दबाउनु मत्थर पार्न सफल भए। तर अहिले कोलम्बियाबाट चाहिँ तपाईँको सुरु भएको यो आन्दोलन मिचिगनमा पुग्दा डरलाग्दो रूप लिएको छ, फर्केको छ, डरलाग्दो रूप लिएको छ। र झनै झनै सत्तै कब्जा गर्ने सत्ताका अवयवहरू जस्तो सञ्चार गृहहरू अथवा प्रशासनिक भवनहरू, कलेज युनिभर्सिटीका भवनहरू कब्जा गर्ने हदसम्म चाहिँ त्यो आन्दोलन पुगेको छ। र त्यसले भनेको छ विद्यार्थीहरूको तर्फबाट एउटा समाचार आएको छ खतलाग्दो। मैले त्यसलाई एउटा क्रान्तिकारी छलाङ भन्छु, अमेरिकन युवा पुस्तामा क्रान्तिकारी छलाङ भन्छु। उनले के भनेका छन् भन्छ भने अमेरिकाको कर्पोरेट मिडियामाथि अब हाम्रो विश्वास छैन। बल्ल ठाउँमा आयो मान्छे। यो त मिडिया नै होइन, यो त तरवार हो, अरू अरूको घाँटी टुक्र्याउने यो तरवार हो। जो मिडिया भन्छौँ नि हामी, नेपालको मिडिया हेर्छौँ नि, यो तरवार हो, नेपालका घाँटीमाथि सोझ्याएको तरवार। जस्तो यिनी राष्ट्रिय चाहिँ मिडिया, मूलधारका मिडिया जो दाबी गर्छन् नि, यिनी साम्राज्यवादका तरवार, माफियाका तरवार अनि अपराध जगतका तरवार हुन् यिनी। यो अमेरिकनले बुझ्यो, नयाँ पुस्ताले, विद्यार्थीले बुझ्यो। अहिले हामी कर्पोरेट हाउसहरूको मिडियामा अब विश्वास गर्दैनौँ। यिनले जति पनि चाहिँ समाचार दिन्छन् पुरै जहर विष, मान्छेलाई भ्रमित बनाउने बाहेक यिनको चाहिँ तपाईँको मिडियामा एउटा कुरा पनि सत्य हुँदैन। यो हामीले देख्यौँ, हामीले भोग्यौँ। किन भन्छ भने अहिले त्यो युवा पुस्ता त्यहाँ किन जान थाल्यो भन्छ भने अहिले देख्यो उसले एउटा भोगिरहेको छ, मिडियाले अर्को लेखिरहेको छ, होइन। अब उनीहरू चाहिँ न्यायको पक्षमा, फिलिस्टिनहरूको नरसंहार भयो होइन, युद्ध विराम गर, यो अपराध चाहिँ बन्द गर, उनले त्यो माग गरिरहेका छन्। अमेरिकन मिडियाले के प्रचार गरिरहेछ? अमेरिकन यिनी विद्यार्थीहरू चाहिँ यहुदी विरोधी हुन् भनेर प्रचार गरिरहेछ। यहुदीहरूको विरुद्धको निम्ति चाहिँ यिनी उठे भनेर प्रचार गरेर मात्रै पुगेन कि अमेरिकन मिडियाले त यसमा रुसले उकासिरहेको छ, रुसको पनि हात छ भनेर पनि लेखे। त्यो त देखे। विद्यार्थी आफू किन उठेको छ उसलाई स्वयं थाहा छ, अमेरिकन मिडियाले के लिइरहेको छ उसले देखिरहेको छ। यो मिडियाबाट विश्वास समाप्त हुनु भनेको ठुलो क्रान्ति हो भन्छु मैले, ठुलो क्रान्ति हो। किन अहिले मिडिया सबैभन्दा सशक्त हतियार हो। साम्राज्यवादी शक्ति र माफियाहरू, बहुराष्ट्रिय कम्पनीहरूको सबभन्दा मान्छेलाई लगाममा राख्ने सबैभन्दा भरपर्दो र बलियो तपाईँको हतियार भनेको मिडिया हो। मिडिया ध्वस्त हुने प्रक्रियामा जानु भनेको त्यो अमेरिका लगभग अब विनाशको बाटोमा गयो भने चाहिँ तपाईँको बुझे हुन्छ। किन यो मैले अमेरिकन समाजभित्रका आजसम्मका, मैले अस्ति पनि आफ्नै भिडियोमा भनेको छु, अहिलेसम्मका जति पनि अन्तर्विरोध र द्वन्द्व थिए नि तीभन्दा गुणात्मक रूपमा यो क्रान्तिकारी छ। किन योभन्दा अगाडिका कुनै जातिको नाममा, कुनै चाहिँ छालाको रङको नाममा र बढीमा अहिले आएर के भयो भन्छ भने डेमोक्रेट र रिपब्लिकन, तर तिनी सबै एउटा एउटा क्षेत्रलाई समेटेका छन्। कुनै अन्तर्विरोधले एउटा समुदाय र अर्को समुदाय समेटेको छ, कुनै अन्तर्विरोधले पछौरीले डेमोक्रेट र रिपब्लिकन समेटेको छ। तर आम विभाजन, सत्ता भर्सेस सर्वसाधारण, यो विभाजन अमेरिकामा देखिन थाल्यो। यो नै ठुलो उपलब्धि हो, हैन। किन विद्यार्थी भनेको त आम हो, त्यहाँ त गोरो मात्रै छैन, त्यहाँ कालो पनि छ, त्यहाँ हिस्पानिक पनि छ, त्यहाँ एसियन पनि छ, त्यहाँ मुस्लिम पनि छ, त्यहाँ क्रिस्चियन पनि छ, हैन, त्यहाँ बुद्धिस्ट पनि छ, त्यहाँ चाहिँ हिन्दू भन्ने पनि सबै छन्। तर सबै एक मुखले हामी कर्पोरेट मिडियामाथि विश्वास गर्दैनौँ, यसले ठिक सूचना दिँदैन भन्ने निष्कर्षमा आउनु भनेको अमेरिकन समाजभित्र सुरु भएको क्रान्तिको चाहिँ एउटा ज्वारभाटा हो। अब यो दिशामा देश छ, अमेरिका यो दिशामा गइरहेछ। ट्रम्पले के भनिरहेको छ उसको सल्लाहकारले, जसले डलरमा कारवाही गर्दैन तिनलाई प्रतिबन्ध लगाउने भनेपछि यिनको सर्वनाश नभइकन कसको हुन्छ? यिनी समाप्त नभइकन को हुन्छ? पतनशील मान्छेको चिन्तन हो यो, हैन। त्यो बुझेर मात्रै हुँदैन, त्यो ग्रहण गर्ने जो चरित्र हुन्छ नि त्यो पतनशील भयो, त्यो चाहिँ हिंस्रक भयो, त्यो असहिष्णु भयो भने त्यसले चाहिँ अनुभवलाई पनि मान्दैन, देखेको छ, बुझेको छ, तर स्वीकार गर्दैन। हो, त्यसैले हो विनाश निम्त्याउने। अमेरिकन समाज एउटा ठुलो सर्वनाशको, ठुलो विध्वंसको चाहिँ सङ्घारमा पुगिसकेको छ। बहुआयामिक द्वन्द्वहरू बल्झिँदैछन्, जस्तो नयाँ पुस्ता र नवोदारवाद। छोटोमा कुरा गर्दा त्यहाँभित्र रिपब्लिकन डेमोक्रेट सबै आउँछ। नयाँ पुस्ता र अमेरिकाको कथित डेमोक्रेसी भनौँ, सत्ता, अथवा चाहिँ हिस्पानिक र चाहिँ तपाईँको गोरो, के अरे एङ्ग्लो सेक्सन, अफ्रिकन र चाहिँ तपाईँको गोरो, एसियन र गोरो आदि इत्यादि हुँदै हुँदै डेमोक्रेटिक रिपब्लिकन यहाँसम्म आएको थियो। र अहिले यो थप्यो, नयाँ पुस्ताको जो थप्यो नि, एउटा बहुआयामिक जटिलतातिर अमेरिका फस्दै गएको छ। कहाँबाट निस्कने? सबैतिर दलदलमा फस्दै गएको छ र आर्थिक क्षेत्र त्यही छ।
आर्थिक क्षेत्र अर्को दलदल हो अमेरिकनहरूको निम्ति, सामरिक क्षेत्र अर्को दलदल छ। युद्धमा विश्वभरि सबै ठाउँ फस्दै गएको छ। त्यो मात्र होइन, अमेरिका त कति नाजुक भइसक्यो भन्छ भने, अमेरिका त कति नाजुक भन्छ भने अमेरिकन मिडियाहरू हेर्ने हो भने सेनाभित्र भर्ती खोलेपछि सेनामा जागिर खाने मान्छेको सङ्ख्या पुगिरहेको छैन। अहिले पनि अमेरिकाको नेभी जलसेनामा 18,000 तपाईँको कोटा खाली छ, मान्छे पुग्दैन। अमेरिकन सेनामा मान्छे काम गर्न चाहन्न, वितृष्णा त्यहाँ गइसक्यो। अमेरिकन सेनामाथि विश्वास छैन। अब यसले देशको निम्ति काम गर्छ, देश बचाउँछ भन्ने विश्वासै छैन। त्यहाँ भर्ती भयो भने म सिद्धिने हो, उसले त्यति बुझेको छ। अमेरिकाको अस्ति भर्खरै एक महिना अगाडि एउटा सर्वे आएको छ। अमेरिकाको जो युवा पुस्ता हो त्यसको 30% जनसङ्ख्या जेड जेनेरेसनभित्र पर्छ। 30% कुल युवाको 30% जेड जेनेरेसन भन्छन्, जेड पुस्ता भन्छन् उनीहरू। त्यो भनेको गेहरू, समलिङ्गीहरू, समलिङ्गी मैथुन के अरे चाहिँ तपाईँको के अरे चाहिँ सबै अप्राकृतिक चाहिँ सम्भोग, यसमा लिप्त 30% जनसङ्ख्या छ। अमेरिकन युवा नष्ट भइसकेको छ, पुरै उदासीन छ। त्यही तबका हो। मैले त केही दिन अगाडि एउटा चाहिँ तपाईँहरूको भिडियो बनाएको थिएँ। यही कारणले अमेरिकन समाजमा क्रिस्चियनिटी छोडेर नास्तिक बन्ने सङ्ख्या लाखौँ वर्षेनी लाखौँको रूपमा विकास भइरहेछ, लाखौँको सङ्ख्यामा। किन उनले समाजलाई सिद्ध्याइदिए, मूल्य मान्यता सिद्ध्याइदिए, मान्छेलाई चाहिँ अमानव बनाइदिए। त्यसको शिकार हुँदैछन् आज अमेरिकनहरू। हो, त्यहाँबाट आएको सोच हो यिनीहरूको। चौतर्फी चाहिँ तपाईँको द्वन्द्व, पतन, मानसिक विक्षिप्तता र अराजकता मात्रै। अमेरिका यो दलदलबाट अब निस्कने सम्भावना छैन। मलाई लाग्छ तपाईँको इन्डियामा मोदी, अब इन्डियामा मोदी र अमेरिकामा ट्रम्प, यिनी दुईटाले जिते भने, चुनाव जिते भने यी दुईटा देशको अस्तित्व यिनको कार्यकालभित्रै एउटा टुङ्गोमा पुग्छ, मलाई त्यो विश्वास छ। हुन त त्यो बाटोमा त बाइडेन डेमोक्रेटिक पनि पठाउने हो, पठाउनै छ, उसको नीति पनि त्यही हो, त्यो फरक होइन। तर चाहिँ तपाईँको ट्रम्पहरू आयो भने यो तत्कालै त्यो ठाउँ पुर्याइन्छ, तत्कालै होइन। उनका कुरा त्यस्ता छन्, जस्तो म चुनाव हारेँ भने अमेरिकामा रक्तपात हुन्छ, अथवा चाहिँ नेटो सदस्य देशहरूले जसले आफ्नो जिडिपीको 2% बजेट नेटोलाई दिँदैन, त्यो देशमाथि हमला गर्न म पुटिनलाई चाहिँ उनको हौसला बढाउँछु, यस्तो अभिव्यक्ति उनले दिँदै आएका छन् होइन। यो उनी उग्र छन्, एउटा कोणबाट उनी उग्र छन्, एउटा मूल्य मान्यताको कुरा गरेका छन्, तर उनी उग्र छन्। त्यो उग्रताले अमेरिकालाई छिट्टै धरापमा पार्ने सम्भावना छ। यो दिशातिर अब अमेरिका त कस्तो गयो भन्छ भने, अस्ति मैले यहाँहरूलाई भने चाहिँ एउटा ठुलो जनसङ्ख्या त कहाँ पुग्यो भन्छ भने अमेरिका अब चुनावबाट ट्र्याकमा आउने सम्भावना अब समाप्त भयो, आउँदैन। जति चुनाव गरे पनि अमेरिकाको स्थिति अब सुधार हुँदैन। अमेरिकालाई ट्र्याकमा ल्याउनुको निम्ति सशस्त्र युद्ध हुनैपर्छ, त्यसको विकल्प छैन। अब यो टुङ्गोमा मान्छे पुगिरहेछ त्यहाँ अमेरिकामा। किन अमेरिका एउटा अतिको चाहिँ तपाईँको यस्तो अतिले निम्त्याएको यस्तो जटिलताभित्र फस्यो नि, अन्तर्विरोधको जटिलताभित्र फस्यो, त्यो काहीँबाट पनि निस्कने सम्भावना मैले देख्दिनँ। कुनै पनि कोणबाट, कुनै पनि क्षेत्रमा त्यो अतिको जो दलदल, एउटा अति, त्यो अतिको कारणले ऊ जुन दलदलमा फस्यो, अब कुनै पनि दलदलबाट अमेरिका निस्कन सक्ने सम्भावना मैले देख्दिनँ। यसको अर्थ हो सर्वनाश। अमेरिका त्यो बाटोमा गयो भन्ने मलाई लाग्छ। जो प्रक्षेपण केही वर्षदेखि होइन, झन्नै झन्नै विकासको एउटा टेन्डेन्सी हेर्दा एक दशकदेखि मान्छेले यो विश्लेषण गर्दै आएका थिए, आज सत्यमा परिणत हुँदैछ, यथार्थमा परिणत हुँदैछ र यो दिन अमेरिकामा देख्न धेरै समय लाग्दैन भन्ने चाहिँ कुरामा म चाहिँ विश्वस्त छु। हस्, धन्यवाद।